दर्शकवृन्द, यति बेला हामी पोखरामा छौँ। पोखरामा हामी किन आयौँ, के का लागि हामी रातारात पोखरामा आइपुग्यौँ त? यी विषय वस्तुहरू भने पुरा भिडियो हेरिसकेपछि तपाईहरूले पत्ता लगाउनुहुनेछ।
एकछिनपछि गर्छु, कहाँ पुगिसक्यो।
दर्शकवृन्द, आज हामी सिरानचोकको धार्मिक तथा ऐतिहासिक स्थल श्रीनाथ मण्डली तथा कोट विकास समितिका पदाधिकारीहरू भर्खरै मात्रै नवनिर्वाचित अध्यक्ष सुरेन्द्र गुरुङ, म सचिव सुरज गुरुङ र पूजा समितिका सचिव सोमबहादुर गुरुङ पोखरा आइपुगेका छौँ। हामी के विषयमा आइरहेका छौँ भने श्रीनाथ मण्डली तथा कोट यो हाम्रो सिरानचोकको मात्र नभइकन नेपाल अधिराज्यको एउटा धार्मिक तथा ऐतिहासिक स्थल हो, एउटा गहना हो र सो स्थानमा प्रदेश सरकारद्वारा विनियोजित 2082-83 को बजेट आवश्यकता अनुसार विनियोजित नभएको हुँदा हामी गण्डकी प्रदेश सरकार माननीय सुरेन्द्र राज पाण्डेज्यूलाई भेट्न उहाँको क्वार्टरमा आउनेछौँ र हामी उहाँको क्वार्टर नजिकैको बरको फेदमुनि बसेर चिया गफ पनि गर्दैछौँ। उहाँलाई हामी अब हाम्रो सिरानचोकको धार्मिक स्थल, ऐतिहासिक स्थल विषयमा के जानकारी गराउनेछौँ र हाम्रो मागहरू मन्त्रीज्यूलाई पेश गर्नेछौँ। उहाँले हाम्रो मागलाई कतिको सम्बोधन गर्नुहुन्छ, यी विषयवस्तुहरू भने हामी तपाईँहरूलाई भविष्यमा जानकारी गराउने नै छौँ। हामीले यति बेला गण्डकी प्रदेश सरकार माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूलाई भेटिसक्यौँ र हाम्रो बिन्ती पत्र, हाम्रो निवेदन पनि उहाँलाई हस्तान्तरण गरिसक्यौँ र अब हामी एकछिन यो फेवातालको केही दृश्यहरू लिनेछौँ र यो फेवातालको दृश्य लिएर हामी फेरि फर्किनेछौँ। हामी धेरै भुल्दैनौँ, धेरै कामहरू भएको कारण हामी धेरै बेरसम्म भुल्न पाउने अवस्था छैन र यो फेवातालको दृश्य यस्तो किसिमको रहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो फेवाताल बराई मन्दिरको दृश्य। बराई मन्दिर प्रवेश गर्ने मेन स्थानमा उभिएर यो बराई थान फेवातालको ढुङ्गाहरूको दृश्य कैद गर्दछ। यदि यो बराई थानको मन्दिर तपाईँहरूले देखिरहनु भएको छ भने देश विदेशबाट तपाईँहरू दर्शन गरिदिनु होला।
तपाईँ आफ्नै डुङ्गा ए कति भयो डुङ्गा चलाउन लाग्नु भएको?
अँ ओ यहीँ बुढी भयो।
यहीँ बुढी भयो।
आना डोको कान्छी
आनादुको कान्छी दिदी, गुरुङसेनी कान्छी दिदी।
मेरो माइती हो त्यहाँ, मेरो घर होइन त्यो।
ए माइती घर चाहिँ कहाँ नि दिदी?
मेरो घर त गाउँतिर, म यतै भाडामा छु।
ए त्यसो भने तपाईँहरू त त्यो सामानहरू ओसार पसार गर्दा पनि एकदमै महँगो पर्ने, घरमा आउँदा पनि बालुवा पनि गिटी पनि यहीँ डुङ्गामा लगेर जानुपर्ने, कस्तो कष्ट है। तर तपाईँहरूलाई त एउटा कुरो त फेरि यो फेवातालले गर्दाखेरि अलिकति व्यवसाय गर्न पनि सजिलो भयो नि त दिदी, होइन? कति उमेरको हुनुभयो र दिदी तपाईँ?
म 56 57।
हजुर, 56-57 वर्षको हुनुभयो। ए दिन सधैँ यसरी नै बिताउँछ दिदी, रमाइलै होइन?
अँ अँ
यो झरी बादल हुँदा चाहिँ के हुन्छ?
भिज्दै जाने।
ए भिज्दै जाने भिज्दै आउने,
हाँगी टिकट काट्दा पानी आएको थिएन, टिकट काटिदियो, अब मान्छे त लानु पऱ्यो, भिज्दै जाने।
अँ पर्यो, भिज्दै जानु पर्यो। दैनिक कति जति कमाइ हुन्छ?
म जम्मा एक ट्रिपको 200 दिन्छ भाइ।
एक ट्रिपको 200। हजुर
14-15 जना छ त्यो घाटमा, एउटाले मात्रै चलाउन पाउँदैन, सबैले पालो पालो चलाउनु।
हजुर, सबैले पालो पालो चलाउनु पर्यो। दिनभरिमा कति पटक पर्छ तपाईँहरूको पालो?
कहिले 3चोटि कहिले 4चोटि पाउँछ।
हजुर,
हावा आयो भाइ, हावा
ए ल ल हस् दिदी, ल हस्। हावा आयो भने फरक पार्छ दिदी, असर पार्छ?
लानै सक्दैन।
हजुर, लानै सक्दैन है।
ऊ त लानु पऱ्यो जहाज।
ओहो, ए हावा आयो भने समस्या छ। ल अब गइहाल्ने दिदी तपाईँ?
ऊ मान्छे लानु छ यताबाट।
ए ल दिदी, ल ल, ए ल। दर्शकवृन्द, हामी हिमालयन जावा कफी सपमा आउँदैछौँ। हिमालयन जावा, ल हामी हिमालयन जावा कफी सपमा आउँदैछौँ। आज हामी जावा कफीको टेस्ट लिन्छौँ।
धेरै हाल्ने दुईटा लाम भने दुईटा त्यसै ल्याएको।
स्याउ, मर्चा, कटहर, खरबुजा, टमाटर।
लाटेमा सुगर सिरप एड गर्दैन, अमेरिकानोमा त पर्दैन, तिनटैमा
यो चाहिँ के सुगर हो लिक्विडमा?
चिनी।
Java brand, Himalayan Java coffee, यो एउटा ब्रान्ड हो।
ल, सर्भिसको लागि धेरै धन्यवाद बहिनीहरूलाई है। Let's go. अब हामी पोखराको पृथ्वी चोकबाट आफ्नो गन्तव्यतिर फर्किँदैछौँ, गोर्खातिर फर्कँदैछौँ। क्या मजाको बाटो बनेको छ है। कति मिनटमा आइपुग्यो हामी दमौली बजार?
40 मिनट।
40 मिनटमा, पोखराबाट 40 मिनटमा दमौली बजार आइपुगेका छौँ। अलमोस्ट सडक निकै राम्रो निर्माण भइसकेको छ, एकदमै क्लियर छ बाटो, ठाउँ ठाउँमा फिनिसिङ बाँकी छ।
दमौली पुरानै बजार है यो।
पुरानै बजार हो नि त।